हेलो एभ्रिवान, सबैलाई स्वागत छ मेरो ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ, मस्त हुनुहुन्छ होला होइन। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पुरै जङ्गल बाहेक अरू केही देखिन्न यहाँ चाहिँ। यो चाहिँ पुरै जङ्गल छ। अनि यहाँनिर चाहिँ ड्याम बनाएको छ। धेरै यो गहिरो देखिन्छ, कालो देखिन्छ। र यहाँ चाहिँ ड्याम गरेर यहाँ चाहिँ सायद यहाँ चाहिँ पानी एडजस्ट गरेको होला। उतातिर चाहिँ पुरै पानी नछोडेर आफ्नो लिमिटले ड्यामबाट छोडेको जस्तो लाग्छ। र यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै केही छैन होइन, घरहरू अलिकति कम्पनीहरू छ अनि घरहरू कमै पाइन्छ। अनि यहाँ चाहिँ पुरै जङ्गल बाहेक अरू केही छैन, देख्न सक्नुहुन्छ पुरै जङ्गलै जङ्गल छ। अब यसले चाहिँ पानी हान्छ। सो यसले चाहिँ यो बाटोमा हिलो भयो भनेर होला सायद पानी छिर्दै यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ अहिले धेरै टाढा आइसकेको छु र यो चाहिँ एक्ज्याक्ट यही ठाउँ हो भन्ने चाहिँ मलाई चाहिँ कन्फर्म छैन। र यहाँ चाहिँ देखिन सकिन्छ। म चाहिँ यताको बाटो चाहिँ अब टुङ्गिए जस्तो छ। अब म चाहिँ पारिपट्टि जानुपर्ने भएकोले यो चाहिँ ब्रिज चाहिँ म क्रस गरेर पारिपट्टि जान्छु। र त्यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ साइक्लिङ गरिरहेको देख्न सकिन्छ। रमाइलो रहेछ यतातिर चाहिँ। यहाँ चाहिँ साइक्लिङको बाटो पनि एकदम राम्रो छ। यो साइड भनेको उताबाट आउने भएको, म अहिले गइरहेको साइड भनेको उता जाने साइड हो। र यो उँभोको साइड भनेको चाहिँ यहाँ मान्छेहरू चाहिँ हिँड्ने रहेछ यहाँ चाहिँ। र राम्रो छ यतातिर सिस्टम त धेरै राम्रो छ होइन। अनि यहाँ चाहिँ के गर्दैछन् बुढाहरू, माछा मार्दैछन् कि के हो? यहाँ चाहिँ हेर्नुपर्छ माछा मारेको होइन, के कसरी मार्छन् माछा। माछा चाहिँ भुरुक्कै बनाएछ। 안녕하세요. 생선이 있습니다. ओ यिनीहरू चाहिँ खासै बोल्नु खोज्दैनन्, या मैले भिडियो गरेर होला। यिनीहरूले माछा चाहिँ निकाल्ला जस्तो त लागेन मलाई त यी बुढाहरूले। हेरौँ कसरी निकाल्दो रहेछ त माछा। पुरै माछा मारिरहेको यिनीहरूले चाहिँ, र कसरी मार्दो रहेछ, निकाल्छ निकाल्दैन रहेछ हेरिरहेको छु म चाहिँ। यी बुढाहरू चाहिँ जहिले नै यसरी नै बस्दो रहेछ यहाँ चाहिँ होइन। पुरै बल्छी ल्यायो, पुरै कुर्सी ल्यायो, बस्यो टक्क। रमाइलो छ यिनीहरूलाई। हेरौँ माछा, उहाँकोमा चाहिँ परेन माछा, अब फेरि फ्याल्ने होला। अब त्यहाँ चाहिँ चारो दिए लगाएर फ्याल्ने लागेछ। खासै यिनीहरूले चाहिँ आफ्नो फेस पनि देखाइरहेको छैन, किन भन्दाखेरि यो इलिगल हो, कोरियनै भएको कारणले यिनीहरूले चाहिँ आफ्नो जबरजस्ती मारिरहन्। नभएदेखि मार्नु चाहिँ पाइन्न यहाँ चाहिँ खास भन्नुपर्दा चाहिँ। र यी बुढाहरूले चाहिँ मतिर फर्केको पनि छैन होइन, आफ्नै तरिकाले मारिरहन्। आमामा, बाजेहरूले त के हो सिक्स प्याक पनि निकाल्नु आँटेको छ नि त यहाँ त। बाजेहरूले पुरा कडा मेहनत गरिरहन् यार। यहाँ सबै बाजेहरू छन्, सिक्स प्याक निकाल्न लागेछन्। अब यो उमेरमा सिक्स प्याक ननिकाल बाजे। मैले त एक्सर्साइज गर्नु छोडिदिइसकेँ, तर बाजेहरू भनेको अहिलेसम्म भिडिरहेछन् क्या, अचम्मै लाग्छ म त। बाटोमा एउटा गाडी छैन, खाली छ नि त। तर यहाँ भने हामीलाई जान दिएको छैन। यहाँ चाहिँ रातो लाइट बलिया छ। नेपालमा भएदेखि गाडी छैन भने कुदिहाल्न पाइन्थ्यो, यहाँ अलिकति सिस्टमले मिल्दैन। बल्ल खुल्यो, अब चाहिँ लाग्नु पर्ला। सो यहाँ चाहिँ के बन्दै रहेछ होइन, पुरै कङ्क्रिट लाएर खतरा बनाएर रहेछ, देख्न सक्नुहुन्छ। यो माथिसम्म छ, माथि चाहिँ जान मिल्दैन होइन। र अहिले म चाहिँ फर्किरहेको छु घरतिर होइन। अनि मेरो भिडियो के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस् त, अर्को भिडियोमा भेटौँला।